हेलो साथीहरू, म चाहिँ आज नेपाल जाँदैछु। आज चाहिँ हामी आरती र म भएर नेपाल जाँदैछौँ। यहाँ छोडेर जाँदाखेरि अलिअलि नरमाइलो पनि लागेको छ, किनभने म बिना मेरो बुढा र छोरीहरूको अलि बेहाल हुन्छ क्या। अनि फेरि तर उता नेपाल पनि एकदम मिस भइरहेको छ मम्मीलाई। एक वर्ष भइसक्यो छोडेर आएको। अब हामी चाहिँ पापाको एक वर्षको कामको लागि पनि खास जान लागेको हो। एकदम रमाइलो यात्रा चाहिँ होइन यो हाम्रो, तर के गर्ने अब जीवनमा यस्तै हो, कहिले रमाइलो कहिले नरमाइलो पलहरू आउँछन्, त्यो सबलाई फेस गर्दै जानुपर्ने रहेछ। मम्मी हामी छिट्टै भेट्नेछौँ नेपालमा, नआत्तिकन बस्नु, यत्रो समय त बस्नुभयो एक्लै। ल अब म चाहिँ एयरपोर्टको लागि जाँदैछु, मेरो लगेजहरू गाडीमा गइसक्यो। अनि हामी उतै एयरपोर्टमा आरती दिदीलाई भेट्छौँ। अब हामीसँग आमा पनि जाँदै हुनुहुन्छ नेपाल। अब आत्तिनु भएर यहाँ जानु मन लागेर नेपाल फेरि आफ्नो मान्छेहरूलाई भेट्नु मन लाग्छ नि त। मलाई छोड्न जाँदैछन् मेरो छोरी, अर्को छोरी, बुढा। उनीहरू चाहिँ एकदम स्याड छन् कि म नेपाल जाँदैछु भनेर। कति स्याड फेस देखाए। खालि बाहिर खान्छन्, त्यही टेन्सन हुन्छ। अब फेरि उताबाट यता आउँदाखेरि पनि उता छोडेर आउँदाखेरि टेन्सन हुन्छ मम्मीलाई। सो लाइफ यस्तै हो कि साथीहरू, तपाईँहरूले बुझ्नुहुन्छ नि त। अब हामी चाहिँ एयरपोर्टको लागि जाँदैछौँ। मलाई छोड्न हिँडेको लाइन निकै लामो होला जस्तो छ। दिदी आइपुगेको? दिदी अब हामी के गर्दैछौँ?
अब हामी प्लेन कुरेर बसेछौँ, बोर्डिङ पास।
हामी चाहिँ प्लेनमा बसिरहेका छौँ। अब यो एउटा सिट यहाँ खाली छ, आरती दिदीको सिट त्यहाँ छ। हामीले त्यहाँ स्विच गर्नेवाला छौँ। अब पाइन्छ कि पाइँदैन हेरौँ। र हामी चाहिँ अब प्लेनमा बसिसक्यौँ। कस्तो मजाले हामी तिनजनाले सँगै सिट पनि पायौँ। हामी चाहिँ अहिले दोहा आइपुगेका छौँ। हामी चाहिँ अहिले दोहामा आफ्नो गेटतिर जाँदैछौँ। क्या राम्रो ठाउँ, पुरा गार्डनभित्र छिरे जस्तो फिल भइरहेको छ। दोहामा हाम्रो गेट, त्यहाँ चाहिँ हाम्रो गेट छ। अनि यहाँ चाहिँ यस्तो राम्रो भ्यू छ।
अहिले काठमाडौँको प्लेन चढ्न हामी यहाँ रोकिएका छौँ। अब काठमाडौँ 5 घन्टामा काठमाडौँ, त्यसको 5 घन्टा 3 घन्टामा चाहिँ गैँडाकोट मम्मीसँग।
अनि यस्तो राम्रो के अरे गेट कहीँ देख्नु भएको थियो त संसारमा?
देखाएको छैन रेन फरेस्ट, त्यो पनि मरुभूमिमा।
के
यस्तो राम्रो। अघिल्लोचोटि आउँदाखेरि चाहिँ यस्तो थिएन। अनि हाम्रो चाहिँ फोर्चुनेटली हाम्रो गेट पनि यसैको छेउमा रहेछ।
हामी चाहिँ एकदम टायर्ड भएछौँ 12 घन्टाको फ्लाइट पछि दोहा आउँदाखेरि, तैपनि यति रमाइलो लाग्छ है, कति राम्रो ग्रिनेरी अनि एकदम सो नाइस भ्यू के, सो ब्युटिफुल, सो एलिगेन्ट। अहिलेको प्लेन चाहिँ एकदमै खाली छ है, अघि चाहिँ फुल थियो। अब यो सबै प्यासेन्जर बोर्ड भइसक्दा पनि। नेपाल जान रेडी? रेडी।
फाइनल्ली आफ्नो देशमा आइसक्यौँ हामी।
भाइ, हामी रेडी छौँ, अनि फोन गर्नु है त, आएपछि कति लाग्छ होला?
अनि मैले भित्र केही पनि खिच्न पाइनँ किनभने एकदमै रस भयो। अहिले चाहिँ हामी यहाँ बाहिर भाइलाई वेटिङ गरेर बसेका छौँ गाडीको लागि।
ए ल हस् भाइ, मम्मीलाई म तिरेको
अनि यही हो, अब रमाइलो फिल हुँदैछ आफ्नो देशमा आएपछि। अर्कै गर्मी छ तर चाहिँ एकदमै रमाइलो पनि भइरहेछ। यो चाहिँ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो।
माथि हो।
त्यो पार्किङ आइपुग्यो दिदी,
ए
हामी सिधै कहाँ? विजय चोक।
म उही मम्मी कहाँ।
मम्मी कहाँ?
सबै आउँछ। हामी रातिको 1 बजे घर आइपुगेका छौँ। हामी सुतिराख्नु भएको रहेछ। फाइनल्ली हामी घर आइपुग्यौँ। साथीहरू, म चाहिँ अहिले बिहान मेरो माइती गाउँबाट भिडियो खिचिरहेकी छु। त्यो मेरो माइती गाउँ हो, सबैभन्दा प्यारो ठाउँ। संसारको जुनसुकै कुनामा गए पनि, जुनसुकै ठुल्ठुलो सहरमा गए पनि सबैभन्दा मनपर्ने एकदमै प्यारो ठाउँ। सो अब चाहिँ हामी जाँदैछौँ अमो नारायणगढ, हाम्रो बजार। Are you ready for shopping? हाम्रो गाउँ देखाऊँ न हाम्रो साथीहरूलाई, मेरो सब्सक्राइबरहरूलाई। अनि आज के के किन्ने विचार छ त दिदी? तरकारी। हामी यसपालि चाहिँ खासै सपिङ गर्दैनौँ कि, खालि नारायणगढ हेर्न मात्रै जानु लाग्यो कस्तो भएछ भनेर। यो चाहिँ हाम्रो अर्को गाउँ हो, त्यो घर चाहिँ हाम्रो ठुली आमाको घर।
पानी थियो है।
खोला थियो नि, यो चाहिँ हामी सानोमा खेल्ने ठाउँ हो के। चितवन आएपछि भेटघाटको तास नखाइकन त मनले मान्दै मान्दैन। सो हामी यहाँ पनि आयौँ। अब आज चाहिँ बिहानको खाना खाएर हल्का रेडी भएर के अरे हामी फेरि बजार जाँदैछौँ। यहाँ पर्सि पापाको वार्षिकीको लागि अलिकति सामानहरू चाहिएको छ। अनि यति गर्मी छ कि, यति गर्मी छ कि बिहान नुहाएको कपाल पसिनाले यस्तो च्याप च्याप भइरहेको छ, अति नै गर्मी भएको छ। आज फेरि अर्को नयाँ दिन। अनि आज चाहिँ हाम्रो पापाको वार्षिक पुण्यतिथि हो। सो यो पुण्यतिथिको अवसरमा हामीले धेरै कार्यक्रमहरू राखेका छौँ घरमा। अनि म चाहिँ बिहान उठेर नुहाएर रेडी भइसकेँ। एकदमै गर्मी छ, यति धेरै गर्मी छ कि साडी लगाउँछु भन्ने सोचेको, कुर्ता नै लगाएर बसेँ। मेरो आउटफिट यस्तो छ। एकदमै गर्मी भएर रेडी हुन नपाउँदै पसिना पनि आइसकेको छ। अनि होप आजको दिन एकदमै राम्रोसँग बित्नेछ, हामीले गर्न लागेको सब कामहरू एकदम राम्रोसँग सफल हुनेछ। सबै कुरा म तपाईँहरूलाई एकछिनपछि देखाउँछु है त। हाम्रो चाहिँ यहाँ टेन्ट राखेका छौँ, यहाँबाट सुरु हुन्छ। गर्मी धेरै छ, त्यही भएर कुलरको सिस्टम पनि गरेका छौँ हामीले।
स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
फुर्सदले आउँछु भने पनि दिउँसो दिनभरि आइदिनु होला र त्यसका लागि म धेरै धेरै आभार प्रकट।
दाइ तपाईँको कतिौँ पटक हो?
59औँ पटक।
ओहो,
धेरै धेरै धन्यवाद।
ब्लड दिने भनेको होइन?
दिने हो, पहिलोचोटि हो तर डर लागेछ।
दिनु है, दिनु। बिनाजु कतिौँ पटक हो?
45।
45। हाम्रो अङ्कित भाइले पनि ब्लड दिँदैछ। कति पटक गरेर तेरो?
आठौँ।
आठौँ? आमा त्यत्रो दिइसकेको? ए कतिको बिजी?
बिजी अब आफूभन्दा पनि सबैजना यहाँ बिजी।
त्यही त, कस्तो गर्मी छ, सबैजना ब्लड दिन आउनुभएको छ है।
ब्लड दिन आउनुभएको छ। किताबमा लेखेको लेखहरू सबैजनाको योगदानले राम्रो भयो। जे होस् सबैजना यस्तो गर्मीमा।
हाम्रो अङ्कितको पनि नौौँ पटक अरे।
त्यही त नि भाइ।
कतिौँ पटक दिँदै हुनुहुन्छ नि?
म अहिले 5।
ए तपाईँको चाहिँ कतिौँ पटक हो नि?
मेरो 37।
सबैजना कति धेरै दाइको?
मेरो पनि 37।
होइन क्या, त्यस्तै 37। एकजनाले 37 अर्को।
मेरो भुपूको पहिल्यैदेखिको हामी कार्य समितिमा रहेर काम गरेको, धेरै धेरै रमाइलो मान्छे, धेरै आनन्द गर्ने मान्छे।
त्यही भएर त ब्लड डोनेसन गर्न सक्नुभएको छ नि त।
धेरै धेरै धन्यवाद।
सर यहाँ चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ नि?
म अहिले यहाँ रगत काट्दैछु।
रगत चाहिँ यहाँ राख्ने आइस हो त्यहाँभित्र। राम्री पनि भन्नु न। यता चाहिँ हाम्रो क्याटरिङको खानेकुराहरू बन्दैछ। भाइको कति पटक हो?
फर्स्टचोटि।
ए डर लाग्छ?
मेरो पनि पहिलोपटक।
पहिलोपटक डर लाग्छ छैन नि?
डर त अलिअलि त लाग्यो।
ए लागेको रहेछ। तपाईँ कति चौ?
मेरो फर्स्टचोटि।
फर्स्टचोटि डर लाग्छ?
लागेन।
हाँसिराख्नुपर्छ डराएर।
निस्के निस्के।
अर्को डोनर हाम्रो घरबाट। ओहो सन्चु दिदी, बधाई छ सन्चु दिदी, you are so lucky के। पहिले आफै आफै मपाई, आफै आफै मपाई हुँदैछ यहाँ। मम्मी सबै ठिक भइरहेछ है?
सबैजना आइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही त।
यो कार्यक्रम सफल होस् भन्ने मैले सोचेको छु, सफल हुन्छ भन्ने सोचेको छु।
सफल
सबैले साथ दिए यो सफल अझै हुन्छ भन्ने जस्तो लागेको छ।
हल्का चलाइरहनु ल, केही गाह्रो भयो भने भन्नु
ल त्यस्तो हो त मुठी पार्ने खोल्ने गर्नु के
ठिक लागिरहेछ,
रमाइलो हुन्छ नि।
अँ एकदम रमाइलो।
उहाँहरू चारैजना चाहिँ पहिलोचोटि दिँदै हुनुहुन्छ, उहाँको पनि फर्स्ट टाइम रहेछ। डर लाग्छ?
दिदी मलाई सुतै सुतै हो र।
सन्जु दिदीलाई आरती दिदीबाट दोसल्ला ओढाइँदैछ। भाइ कति पटक हो त यो?
यो
नाइन्थ हो। ए
एकदम खुसी हुनु, ह्याप्पी हुनु।
आज हामी नारायणी जाँदैछौँ। नारायणीमा चाहिँ फुलपाती विसर्जन गर्नुपर्ने रहेछ, त्यसको लागि अनि हामी जाँदैछौँ। मम्मी, आरती दिदी, म, अङ्कल अनि त्यहाँ फुपू।
हो त्यो बाल।
आज चाहिँ हाम्रो घरमा अब भजन कीर्तन हुँदैछ। बिहान नारायणको पूजा गरेर अनि हामीले चाहिँ एकदम मजाले बाटोमा बसेर सबैजना आरती दिदी हुनुहुन्छ, गीता हेर यता गीता छिन्, अनि यहाँ सन्चु दिदी हुनुहुन्छ, यता लीला दिदी, हामी सबै दिदीबहिनीहरू एकै ठाउँ बस्छौँ। स्वस्तिका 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 स्वस्तिका। अनि यहाँ सबभन्दा पहिला चाहिँ आरती हुँदो रहेछ। यहाँ समूहको छिमेकीहरू सबैजना आउनुभएको छ। अब म तपाईँहरूलाई भजन देखाउँछु। Keep watching. Narayan Shriman Narayan Narayan.
दिदीलाई हेर न त, बुढी गर्मी भयो। आज हामी नारायणगढ सपिङ गर्न आएको तिनजना दिदीबहिनी भएर। सन्तोष त पुरा गर्मी भयो त्यस्तो भन्छ, अब मलाई त गर्मी पनि भएको छैन। यो चाहिँ हाम्रो शहीद चोकदेखि माथि भरतपुर उकालो जाने ठाउँ हो। अब हामी चाहिँ जाँदैछौँ। चियर्स।
चेस गरेर राख्नु।
अहिले चाहिँ हामी आएको छौँ मन्च टाइम क्याफे। मसँग हुनुहुन्छ दुईजना ब्युटिफुल दिदीहरू। हामी चाहिँ
पत्ला चाहिँ उताले घरबाट पनि देख्नु छैन।
अलरेडी तास खाएर आएको, अनि हिँड्दा हिँड्दै निन्द्रा लागेर यहाँ कफी पिउन लागेको मात्रै पसेको। यो हाम्रो फेभरेट ब्ल्याक फरेस्ट केक अनि यो कफी। हाम्रो गाडी आइसकेको छ। अब यहाँ मम्मी अगाडि बस्नुभएको छ, यहाँ बसेछु, दिदी र स्वस्तिका पछाडि।
म यतापट्टि भन्नु न।
हाम्रो राजु भिनाजु चाहिँ आजको हाम्रो ड्राइभर। गैँडाकोटको सान गैँडा। हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ अब केबुल कारतर्फ। फर्स्ट टाइम चढेकी अरे केबुल कारमा हाम्रो स्वस्तिका। यता हेर त नानी, डराएकी।
आइयो हामी
फाइनल्ली झऱ्यौँ केबुल कारबाट।
केबल अब
डर चाहिँ लाग्यो है एकछिन, अलिकति त्यहाँ माथि चढ्ने बेलामा चाहिँ सातो गयो मेरो त। हामी चाहिँ अब यहाँ फुल प्रसादहरू किन्दैछौँ।
कति हो अन्त?
200 अरे।
यो चाहिँ हाम्रो डाँडा कालिकाको मन्दिर।
एकदम पसिना आउँछ, सहज छँदै छैन।
पसिनाले गर्दाखेरि हालत खराब भयो। बच्चा हो त यो।
मैले ल्याउनु पाएँ।
कालभित्र वैशाख मास ज्येष्ठ महिने उत्तरायण।
अब हामी दर्शन गरेर फर्किँदैछौँ केबुल कारबाट। यो चाहिँ हाम्रो गैँडाकोट। आहा, कति राम्रो देखेको साथीहरू, यो चाहिँ हाम्रो गैँडाकोट हो।
खाजा खान आएको हामी। Breakfast bread egg.
हामी मन्दिरबाट आएर यो एउटा अपाङ्ग जीवन विकास संस्थामा यहाँको साथीहरूलाई भेट्न पनि आयौँ। Happy birthday, dear Tulaba. Happy birthday to you.
अब सन्तुले
हामी चाहिँ आज फुपूको घरमा जाँदैछौँ काउसती। यहाँ मिठो हावा आयो जङ्गलमा। यो जङ्गललाई के भन्छ गीता? यिनी चाहिँ हाम्रो फुपूकी छोरी हो नि, एउटा छोरी। यता मम्मी हुनुहुन्छ। यी हाम्रो फुपूकी छोरी, म यिनकी मामाकी छोरी।
जोतेर छोडेको।
म चाहिँ यहाँ नानीको लागि मण्डला बिट्समा आएर टन्न सपिङ पनि गरेँ प्रुफको लागि है सानो तिमीलाई चाहिँ यो। यसलाई चाहिँ अनदीको लट्टे भन्छ साथीहरू। यो चाहिँ न्युरोको अचार, अनि यो चाहिँ घिरौलाको तरकारी, यो चाहिँ घरको लोकल काँक्रा। हाम्रो चितवनको नम्बर 1 हेयर सलुन हो यो, लुक्स युनिसेक्स। हामी लास्ट टाइम पनि यहाँ आएका थियौँ, एकदमै राम्रो कपाल बनाउनुहुन्छ यहाँ म्यामहरूले।
हाम्रो फेभरेट ठाउँ है यो चाहिँ। यता दिदी, यता म। आजको दिन चाहिँ हामीले आफ्नो लागि निकालेको। बिचरी स्वस्तिका हाम्रो लागि साथी दिन आएको बोर भयो होला। यता चाहिँ दिदी हेयर मास्क लगाएर वेटिङमा। मेरो हेयरमा पनि अब मास्क लगाइयो। अब चाहिँ यसलाई धोएर पखालेर अनि ड्राई गरेपछि मेरो झाडु जस्तो कपाल चाहिँ सिल्की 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 झाडु जस्तो कपाल चाहिँ अब मेरो स्मुथ मुलायम वाउ भन्दै हिँड्दाखेरि पनि पुरा हावा फर्र हुने लचक लचक दम्के दम्के हुँदैछ।
रामले तपाईँको नेल बजाइदिन्छ कि।
दिदीको पनि दामी भयो ल। दिदी खतरा देखेछ है।
Thank you, thank you.
कमाल चाहिँ यसको लुक्स युनिसेक्स सलुन। फाइनल्ली 21 दिनको बसाइपछि अब फेरि अमेरिका फर्किने दिन आयो। मन दुखी पनि छ, खुसी पनि छ, के गर्नु। यो चाहिँ हो हाम्रो काठमाडौँ जाने बाटो, नेपालको राजधानी जाने बाटो। हामी चाहिँ अहिले अब घरबाट काठमाडौँ जानको लागि हिँडिसकेका छौँ। मैले अघि घरमा भिडियो खिच्नै सकिनँ, त्यहाँको माहौल यस्तो थियो कि मम्मीलाई हेर्न पनि नसक्ने अवस्था भएको थियो। मम्मी एकदम दुखी हुनुभएको थियो, हामी पनि एकदम दुखी भएको थियौँ। भिडियो बनाउँछु भन्ने धेरै कोसिस गरेँ तर मैले सक्दै सकिनँ। अब चाहिँ बिस्तारै अब फेरि जानै पर्छ, छोडेर हिँड्नै पर्छ, त्यही भएर एउटा सानो क्लिप मात्रै खिचेको। यता चाहिँ दिदी हुनुहुन्छ।
तपाईँको योग्यताको राम्रो प्रदर्शन हुनेछ। तपाईँको सोच र मर्यादाको सराहना गरिनेछ।
ल अब हामी चाहिँ एयरपोर्ट आइसकेका छौँ अमेरिका जानको लागि। मामा माइजू भाइ बाई बाई। अब चाहिँ हामी यहाँ नेपालको अन्तिम अन्तिम काम गर्दैछौँ। इमिग्रेसनमा चेकिङ हुँदैछ, त्यसपछि त केही समयपछि दोहा चाहिँ हामी प्लेनमा चढिसकेका छौँ। दोहा।
ट्रेन भनेको त्यही रहेछ हो, माथि त्यसरा रहेछ, के रहेछ?
आँखा कस्तो भएछ, टायर्ड भयो है, निन्द्रा लाग्छ।
अब झन् टायर्ड हुनु छ, 15 घन्टा 25 मिनट।
15 घन्टा my God छ। See you in IAD. Finally अब हामी ल्यान्डेड भइसकेका छौँ। फाइनली हाम्रो लगेजहरू सबै आइपुग्यो। अब चाहिँ बाहिर वेटिङमा हुनुहुन्छ नानी र बुढा। अब म बाहिर गएर भेट्छु। अझ सानो तिमी मामुलाई भेटेर कति खुसी लाग्छ त? लाग्छ होइन? मामु त कस्तो खुसी भएको छु अब दिदीलाई भेटेपछि त। अनि म त रमाउँछु। ल गाइज, अब म घर आइपुगेँ। मेरो भ्लगलाई बन्द गर्नुपर्छ, धेरै सामानहरू छ हेर्न छ, खाना बनाइराखेको छ छोरीले, खानु पर्यो होइन। त्यो गाइज, अब नेक्स्ट भ्लगमा। Thank you for watching.